Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको हामीले एट्थ च्याप्टरबाट स्टार्ट गर्दैछौँ। आज प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको फर्स्ट क्लास हो है। सो हामीले एट्थ च्याप्टरबाट स्टार्ट गर्दैछौँ, असाइनमेन्ट प्रब्लमबाट स्टार्ट गर्दैछौँ। साँच्चीजी कति पछि क्लास आयो जस्तो फिल भइरहेछ। यस, मिस गर्नुभयो, धेरै मिस गर्नुभयो। ओके है। सो असाइनमेन्ट प्रब्लम सबैजना यतातिर हेर्नुहोस् है। प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको सबसे इजी च्याप्टर भनेको यही असाइनमेन्ट प्रब्लम हो। एकदमै इजी छ, एकदमै सिम्पल छ है। योभन्दा सिम्पल कुनै च्याप्टरै छैन। ओके, यो पुरै एमबिए सेकेन्ड सेमेस्टरको कुरा गर्दैछु। यस्तो गाह्रो सेमेस्टर छ तर पनि यो पुरै एमबिए सेकेन्ड सेमेस्टरमा सबसे इजी च्याप्टर तपाईँलाई यही हुन्छ, प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको होइन, यो असाइनमेन्ट प्रब्लम है, च्याप्टर नम्बर 8। सो यहीँबाट हामीले स्टार्ट गर्दैछौँ र एकदम मजाले कन्सेप्चुअली जान्छौँ। आज कन्सेप्टको कुराहरू गर्छौँ, एउटा आफ्नै इक्जाम्पल दिएर अब क्वेसन पनि गराउँछु। ओके, सो तपाईँहरूले के बुझ्नुभयो? ल नामले के बुझ्नुहुन्छ? ल तपाईँहरूबाटै स्टार्ट गरौँ। नामले के बुझ्नुहुन्छ? असाइनमेन्ट प्रब्लम नामले के बुझ्नुहुन्छ? सबैजना नामले के बुझ्नुहुन्छ? च्याप्टरको नामले के इन्डिकेसन दिन्छ? सबैजनाले भन्नुहोस्, च्याप्टरको नामले के इन्डिकेसन दिन्छ? छिटो छिटो छिटो, अलिक चाँडो गर्नु पर्यो। काम असाइन गर्नु, सुनिताजी एकदमै सही भन्नुभयो, काम असाइन गर्नु एकदम। ओके, सबैजना छिटो, नामले के इन्डिकेसन गर्छ? छिटो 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 छिटो, खोइ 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 खोइ। ओके, ल यतातिर हेर्नुहोस् है सबैजना। असाइनमेन्ट प्रब्लम भनेको असाइनमेन्टको कार्य समस्या। फाइनली सम्झनाजी, यस्तो कुरा छ है, जानकारी दिन्छ सर, यस्तो कुरा छ है भनेर जानकारी दिन्छ। ओके, महेशजीले कार्य समस्या। ओके, ओके सम्झनाजी, ल नामले के इन्डिकेसन गर्छ? असाइनमेन्ट प्रब्लम, असाइनमेन्ट भनेको के हो त? कुनै पनि जब असाइन गर्नु है, कुनै पनि मसिन असाइन गर्नु या कुनै पनि कार्य असाइन गर्नु एकदम है। कुन व्यक्तिलाई कुन जब दिने, एकदम सही कुरा भन्नुभयो। कुन व्यक्तिलाई कुन जब दिने या कुन व्यक्तिलाई कुन मसिन दिने या यस्तो नै होइन। सो कुन जब चाहिँ बेसिकली एकदम सही भन्नुभयो, कुन जब चाहिँ कुन व्यक्तिलाई दिने र त्यो कसरी असाइन गर्ने त, त्यो के को डिसिजनमा, त्यो के को आधारमा हामीले त्यो डिसिजन लिने? Issuing solving process. Okay, so त्यो के को आधारमा हामीले त्यो डिसिजन लिने? जस्तै हामीले टाइमको कुरा गरिरहेको छौँ, जस्तै यदि तपाईँलाई कस्टको, टाइमको होइन, यो एकदम सही भन्नुभयो, प्रफिटको है। सो कस्ट, टाइम, प्रफिट। जस्तै सबैजना यतातिर हेर्नुहोस् है, असाइनमेन्ट प्रब्लम भनेको कस्तो हो भनेपछि जस्तै तपाईँसँग चारवटा वर्कर छ है, र चारवटा काम पनि छ, चारवटा वर्कर पनि छ, चारजना मान्छे पनि छ, चारवटा काम पनि छ। सो एउटा मान्छेलाई त एउटै काम दिन सकिन्छ होइन, त्यसरी चाहिँ। सो त्यही भएर कुन मान्छेलाई कुन जब दिने या कुन मान्छेलाई कुन काम दिने कि बेस्ट वेमा हुन सक्छ। जस्तै यदि तपाईँलाई टाइम चाँडोभन्दा चाँडो चाहिएको छ भने सबसे छिटो कुन मान्छेले कुन काम गर्न सक्छ त्यो असाइन गर्नु पर्यो होइन। यदि तपाईँले कस्टको कुरा गरिराख्नु भएको छ भने सबसे कम कस्टमा, मिनिमम कस्टमा कुन मान्छेले कुन काम गर्न सक्छ त्यसरी असाइन गर्नु पर्यो। कि त तपाईँले प्रफिटको कुरा गरिराख्नु भएको छ भनेपछि सबसे धेरै प्रफिट कुन मान्छेबाट कुन काम गराएर धेरै प्रफिट हुन सक्छ। सो बेस्ट, हाम्रो बेस्ट पोसिबल आउटकम चाहिँ हुनु पर्यो। ओके, सो त्यसलाई भन्छ असाइनमेन्ट प्रब्लम भनेको होइन। असाइन के को बेसिसमा गरिन्छ त भन्नाले जब के को बेसिसमा दिइन्छ त कुनै पनि मान्छेलाई? जस्तै यदि टाइमको कुरा छ भने कमसे कम टाइम लगाउनु पर्यो, कस्टको कुरा छ भने कमसे कम कस्ट लगाउनु पर्यो, प्रफिटको कुरा छ भने धेरैभन्दा धेरै प्रफिट लगाउनु पर्यो होइन, धेरैभन्दा धेरै प्रफिट कमाउन सक्नु पर्यो। एकदम सही कुरा। Profit always maximization, cost always, cost and time जहिले पनि मिनिमाइज गर्ने हुनु पर्यो, प्रफिट जहिले पनि म्याक्सिमाइज गर्ने हुनु पर्यो। म्याक्सिमाइज भनेको धेरैभन्दा धेरै प्रफिट र कस्ट मिनिमाइज भनेको कमसे कम कस्ट या कमसे कम टाइम होइन। ओके, सो त्यसरी छ। जस्तै हामीले एउटा इक्जाम्पल पनि लियौँ होइन, एउटा इक्जाम्पल दिन्छु त, र यही इक्जाम्पलबाट एउटा सजिलै सुरुमै तपाईँलाई यस एकदम हाम्रो लाइफमै युज हुन्छ, डे टु डे लाइफमै युज हुन्छ होइन। सो म एकदम सिम्पल इक्जाम्पल दिन्छु, त्यहाँबाट चाहिँ सुरुमा तपाईँहरूलाई कन्सेप्ट नबुझाएर चाहिँ सिधै क्वेसनबाटै स्टार्ट गर्छु। सो त्यसरी हामीले बुझ्छौँ। जस्तै इक्जाम्पलको लागि होइन, अब मानौ अब पर्सन वान छ, पख्नुहोस् है, यो अलि मानव इक्जाम्पलको लागि पर्सन 1 छ, पर्सन 2 छ, पर्सन 3 छ, तिनवटा मान्छे छ। ओके, र यसको लागि जब 1 छ, जब 2 छ, जब 3 छ, तिनवटा जब पनि छ है। जस्तै यिनीहरूको कस्टको कुरा गर्दाखेरि अब पर्सन 1ले जब 1 10 रुपियाँमा गर्न सक्छ हैन, पर्सन 1ले जब 2 भनेको 20 रुपियाँमा गर्न सक्छ। ओके, र पर्सन 1ले जब 3 भनेको 30 रुपियाँमा गर्न सक्छ है। सबैजना पर्सन 1लाई कुन कुन जब दिनुहुन्छ तपाईहरुले? कुन जब दिनुहुन्छ? सबैजना भन्नुहोस्, कुन जब दिनुहुन्छ पर्सन 1लाई? जब 1 दिनुहुन्छ, जब 2 दिनुहुन्छ, जब 3 दिनुहुन्छ? 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ भनेको कस्ट हो। कुन जब दिनुहुन्छ? जब 1 दिनुहुन्छ, एकदम सही कुरा भन्नुभयो। सो यहाँ तपाईँको पर्सन 1लाई जब 1 आयो, 10 रुपिज आयो हैन, एकदम सही कुरा। अब पर्सन 2लाई भनौँ, मानौ पर्सन 2ले जब 1 भनेको तपाईँको अब मानौ 20 रुपिजमा गर्न सक्छ हैन। पर्सन 2ले जब 2 भनेको मानौ 10 रुपियाँमा गर्न सक्छ, पर्सन 2ले जब 3 भनेको मानौ 30 रुपिजमा गर्न सक्छ है। सो यसलाई कुन जब दिने? यसलाई कुन जब दिने? 2 जब दिने, एकदम सही भन्नुभयो। पर्सन 2लाई जब 2 दिन सक्नु पर्यो हैन, जब 2 दिने, एकदम सही कुरा। अब पर्सन 3लाई मानौ पर्सन 3ले जब 1 भनेको 50 रुपियाँमा गर्न सक्छ, पर्सन 3ले जब 2 भनेको मानौ 30 रुपियाँमा गर्न सक्छ र पर्सन 3ले जब 3 भनेको मानौ 20 रुपियाँमा गर्न सक्छ। यसलाई कुन जब दिने? जब 3 दिने। अब अरू अप्सनै छैन, जब 1 जब 2 गइसक्यो भनेपछि पर्सन 3 को लागि त जब 3 नै बाँकी रह्यो हैन। सो त्यही भएर पर्सन 3लाई जब 3 नै दिने हैन। यो भनेको हामीले यतिकै डिसिजन लिएको हो है। भन्नाले यसरी हेऱ्यौँ हामीले, ल यसलाई सबसे कम कस्ट लाग्ने रहेछ, यसलाई सबसे कम कस्ट यहाँ लाग्ने रहेछ र यो पर्सन 3ले सबसे कम कस्ट भनेको यो जब 3 गर्ने रहेछ। सो यसरी हामीले कम कस्ट हेरेर डिसिजन लिएको। तर तपाईँलाई यो असाइनमेन्ट प्रब्लम सधैँ त यसरी सजिलो त हुँदैन नि त, कहिलेकाहीँ कम्प्लिकेटेड पनि गरिदिन्छ तिनीहरूले। भन्नाले तपाईँले के भनिदिन्छ, पर्सन 1ले जब 1 पनि 10 रुपियाँमा गर्छ, पर्सन 2ले पनि जब 1 10 रुपियाँमै गरिदिन्छ हैन, र पर्सन 3ले पनि जब 3 भने जब 1 भनेको 10 रुपियाँमा गरिदिन्छ, यहाँ पनि 10, यहाँ पनि 10, यहाँ पनि 10। त्यस्तोमा त कन्फ्युजनै भइहाल्छ, कुन जब कसलाई दिने हैन। र यता पनि अब त्यस्तै त्यस्तै निस्क्यो भने यो जब कसैले कम गर्छ भन्नाले यति सजिलो हुँदैन, मैले यो भन्न खोजेको। सो त्यही भएर यसलाई जस्तो पनि कम्प्लिकेटेड क्वेसन आए पनि हामीले एउटा प्रोसेस थ्रु चाहिँ गयो भने चाहिँ एकदम सजिलै यही एन्सर आउँछ है। जस्तै यहाँ एउटै भए पनि या जस्तो कम्प्लिकेटेड कुरा भए पनि यदि हामीले एउटा प्रोसेस थ्रु गयो भने चाहिँ यही एन्सर आउँछ। जस्तै इक्जाम्पलको लागि हामीले हङ्गेरियन मेथड भनेर गर्छौँ है। असाइनमेन्ट प्रब्लममा एउटा एकदम फेमस मेथड भनेको हङ्गेरियन मेथड हो होइन। त्यही मेथड म तपाईँलाई सिकाउँदैछु। यो सिम्पल, एकदम सिम्पल असाइनमेन्ट प्रब्लम छ। यसमा चाहिँ धेरै कम्प्लिकेटेड कुराहरू पनि आउँछ, तर एकदमै सिम्पल हुन्छ, कम्प्लिकेटेड कुरा पनि सिम्पल नै हुन्छ। किन सिम्पल नभए पनि सिम्पल बनाउँछौँ हामीले। सो त्यही भएर सबसे सुरुमा हामीले यदि यो ब्यालेन्स म्याट्रिक्स छ है, एउटा हुन्छ नर्मल म्याट्रिक्स, जस्तै यो हामीले जुन म्याट्रिक्स दियौँ नि यसलाई म्याट्रिक्स भन्छ है, यो भनेको म्याट्रिक्स हो। सो यदि तपाईँको पर्सन पनि तिनजना छ, जब पनि तिनजना छ, यसलाई भन्छ नर्मल म्याट्रिक्स या ब्यालेन्स म्याट्रिक्स भन्छ। ओके, जस्तै नर्मल छ हैन, सबै कुरा नर्मल छ, यहाँ कस्टहरू पनि दिएको छ मजाले, पर्सन 1, पर्सन 2, पर्सन 3 तिनजना मान्छे दिएको छ, तिनजना जब पनि दिएको छ। सो यो भनेको नर्मल म्याट्रिक्स भयो या ब्यालेन्स म्याट्रिक्स पनि भन्न सकिन्छ यसलाई है। तर कहिलेकाहीँ तपाईँलाई के भन्न सकिन्छ, पर्सन 1 छ, पर्सन 2 छ, पर्सन 3 छ, पर्सन 4 पनि छ, तर जब तिनवटा मात्रै छ। सो यो भनेको अनब्यालेन्स म्याट्रिक्स रहिसक्यो हैन, मान्छे चारवटा छ, जब भनेको तिनवटा मात्रै छ। सो यस्तो बेला तपाईँले एउटा डमी जब क्रिएट गर्नुपर्ने हुन्छ, किनकि पर्सन 4 पनि छ नि त। सो यसको लागि तपाईँले डमी जब क्रिएट गर्नुपर्ने हुन्छ। सो जब 4 है, डमी जब भनेको त्यो कुनै पनि जब होइन, त्यो डमी हो। सो यो वाला जब जसमा आउँछ त्यो भनेको नगर्ने होइन, त्यो भनेको त्यो छटाइहाल्यो कि है। डमी जबमा जो पर्यो सेलेक्सन, जो डमी, जस्तै पर्सन 1 को जब 4 भयो इक्जाम्पलको लागि मैले सुरुमै भनिदिएको। सो त्यो पर्सन 1 भनेको कुनै पनि काम नगराउने त्यस्तो हो डमी जब भनेको। ओके, सो डमी तपाईँलाई रो पनि हुनसक्छ, रो अब र कलम यहाँ जान्न पर्छ है। भन्नाले तपाईँहरू धेरै पहिलादेखि रो र कलम थाहा छ सर, हामीलाई सिकाउनु पर्दैन भनेर भन्नु होला, तर होइन, कसैलाई थाहा नभएको हुनसक्छ। सो त्यही भएर यो लाइनलाई हामीले रो भन्छौँ। यस्तो यहाँ भनेको तिनवटा रो छ है, यसरी जुन स्ट्रेट यसरी गइरहेको छ नि है सिधा, त्यसलाई हामीले रो भन्छौँ। ओके, सो त्यही भएर पर्सन 1 को जब 1, जब 2, जब 3 भनेको यो रो भयो है।
पर्सन टूको जब 1, जब 2, जब 3 भनेको रो भयो, अर्को रो। पर्सन थ्रीको जब 1, जब 2, जब 3 भनेको थर्ड रो भयो है। र कलम भनेको तपाईँको जब वानको तल जति पनि कस्ट छ, यो भनेको कलम भयो है, कलम 1। यो भनेको सेकेन्ड कलम भयो, यो भनेको थर्ड कलम भयो। ओके, सो रो भनेको तपाईँको सिधा यसरी है, सिधा भनेको फेरि यसरी पनि हुन्छ, तर यो वाला के है। ओके, जस्तै पर्सन वानको अगाडि जति पनि छ, यो भनेको एउटा रो भयो, यसरी गइरहेको छ। यो सेकेन्ड रो भयो, यो थर्ड रो भयो, यो फर्स्ट कलम भयो, सेकेन्ड कलम भयो, थर्ड कलम भयो है। सो एउटा हङ्गेरियन मेथड म सुरुमा तपाईँहरूलाई स्टेपहरू यतिकै सजिलो पारामा भनिदिन्छु है। सबसे सुरुमा हामीले अपरेसन्स गर्नुपर्ने हुन्छ यसमा चाहिँ है। भन्नाले हामीले डिफ्रेन्ट डिफ्रेन्ट अपरेसन गर्नुपर्ने हुन्छ। सर, कस्तो अपरेसन? हात खुट्टा काट्ने होइन, होइन, हात खुट्टा काट्ने होइन, तर घटाउने अपरेसन, सबट्र्याक्ट गर्ने अपरेसन चाहिँ गर्नुपर्ने हुन्छ। ओके, जस्तै रो अपरेसन, सबसे सुरुमा रो अपरेसन गर्नुपर्ने हुन्छ। रो अपरेसन भनेको के हो भनेपछि जस्तै तपाईँले पर्सन वानको यो भनेको रो भयो हैन। सो रो अपरेसन यसको कसरी गर्नुहुन्छ? पर्सन वानको सबसे कम कस्ट भनेको यो 10 रुपियाँ छ है, सबसे कम कस्ट। सो पहिला त्यो रोमा हेर्ने सबसे कम कस्ट चाहिँ कहाँ परिरहेको रहेछ, किनकि हामीले छान्ने भनेको त्यही हो, सबसे कम कस्ट। सो त्यही भएर सबसे कम कस्टलाई हामीले सकेसम्म जिरो ल्याउने, सकेसम्म होइन जिरो नै ल्याउने, सकेसम्म होइन जिरो नै ल्याउने है। ओके, जिरो नै ल्याउने। के कसरी जिरो ल्याउने सर? सिधै जिरो लेखिदिने होइन, होइन। सबसे कम कस्ट यो छ नि, सो यो 10 रुपियाँ छ, सो 10 रुपियाँलाई 10सँग माइनस गर्ने, रोमा जति पनि छ नि सबैलाई 10 माइनस गरिदिने, सबैबाट 10 माइनस गरिदिने। जस्तै यो 10 छ, सबसे कम कस्ट पनि छ, सो यसबाट 10 माइनस गरिदिने। सो यो 10 माइनस 10 भनेको 0 आयो, 10 माइनस 10 0 आयो। अब यो जब 2 भनेको 20 छ, सो 20 माइनस 10 भनेको कति आइहाल्छ? 10 आइहाल्छ। जब 3 भनेको 30 रुपिस छ, सो 30 माइनस 10 भनेको कति आइहाल्छ? 20 आइहाल्छ। सो यसरी चाहिँ हामीले बेस्ट रोमा चाहिँ बेस्टवाला कुन रहेछ त? यो 0 आएको छ, सो यो भनेको बेस्ट हो। 0 भनेको असाइनमेन्ट प्रब्लममा बेस्ट है, भन्नाले यसको लागि चाहिँ बेस्ट। तर धेरै जिरोहरू आउन सक्छ, पछि हामीले त्यसलाई इग्नोर गर्दै जान्छौँ, काट्दै जान्छौँ, हटाउँदै जान्छौँ, तिनवटा मात्र ल्याउन खोज्छौँ। ओके, तर धेरै आयो भने त्यसको पनि उपायहरू छ। तर यति कुरा चाहिँ बुझ्नुभयो सबैजनाले। सो यसैलाई हामीले हङ्गेरियन मेथडबाट पनि गर्छौँ। सो हङ्गेरियन मेथडमा सबसे पहिलो प्रोसेस भनेको रो अपरेसन छ। अहिलेको लागि नर्मल म्याट्रिक्स छ भनेपछि होइन, यदि म्याक्सिमाइजेसन प्रब्लम छ, अनब्यालेन्स म्याट्रिक्स छ, त्यसको लागि फेरि छुट्टै छ होइन, केही कुराहरू थप्नु पर्ने हुन्छ त्यसमा। तर अहिलेको लागि यो नर्मल म्याट्रिक्स छ, ब्यालेन्स म्याट्रिक्स छ। सो यसमा चाहिँ जब सबै कुरा सही छ अनि बल्ल row operations, column operations, line operations योहरू गर्नुपर्ने हुन्छ। सो यसो हेर्दाखेरि पर्सन पनि ठिकै छ, पर्सन पनि 3जना छ, जब पनि 3जना छ, कस्टहरू पनि ठिकै छ भनेपछि तपाईँलाई सबसे सुरुमा रो अपरेसन्स गर्ने है। स्टेप 1, स्टेप अहिले नलेखौँ, पहिला सुरुमा म रो अपरेसन्स गरिदिन्छु। रो अपरेसन्स, रो अपरेसन्समा सेम कुरा माथिको माइनस गरेर लेख्ने रोमा। जस्तै हामीले सेम लेख्यौँ है, person 1, person 1, person 2, person 3, job 1, job 2, job 3। अब हामीले रो अपरेसन्समा के गर्यौँ त? सबसे लोएस्ट कस्टलाई सबैबाट माइनस गर्ने। सो 10 छ सबसे लोएस्ट कस्ट भनेको होइन, यहाँ सबसे लोएस्ट कस्ट 10 छ, यसमा पनि 10 छ सबसे लोएस्ट, यसमा चाहिँ 20 रहेछ। सो फर्स्ट रोमा 10लाई चाहिँ सबैबाट माइनस गर्ने। सो 10 माइनस 10 भनेको 10 माइनस 10 भनेको कति आयो? 0 आयो है, 0 आयो। सेकेन्ड जब पर्सन 1 जब 2मा 20 माइनस 10, योहरू लेख्नु पर्दैन तपाईँले, 20 माइनस 10, 10 माइनस 10 सिधै जति एन्सर आउँछ त्यति लेख्दा भइहाल्छ। तर एउटा इक्जाम्पलको लागि मैले तपाईँलाई प्रोसेस कसरी आयो भनेर बुझाउनको लागि लेखिदिएको हो। Is equal to 10 है। र पर्सन 1 जब 3मा 30 माइनस 10 is equal to कति त? 20। किन? किनकि मिनिमम भनेको के थियो त? मिनिमम 10 थियो। सो त्यही भएर 10लाई सबैबाट माइनस गरेको। ओके, फर्स्ट रोको कुरा गरेको। त्यसै गरी सेकेन्ड रोको कुरा गर्दाखेरि सबसे कम भनेको फेरि यहाँ पनि 10 छ। So 20 minus 10, 20 minus 10 is equal to 10 होइन, एकैछिन है। त्यसपछि 10 minus 10 is equal to 0, 30 minus 10 is equal to 20 है। त्यसै गरी सबै रो है, सबै रोलाई अपरेसन गर्ने, फर्स्ट रोलाई पनि अपरेसन गर्ने, सेकेन्ड रोलाई पनि अपरेसन गर्ने, थर्ड रोलाई पनि अपरेसन गर्ने। थर्ड रोमा हेरौँ सबसे कम कस्ट भनेको कुन छ? 20 छ। सो 50 माइनस 20, 50 माइनस 20 यो भनेको 30 भयो होइन। 30 माइनस 20, 30 माइनस 20 यो भनेको 10 भयो। त्यसपछि 20 माइनस 20, यो भनेको 0 आयो। अब तपाईँले तिनवटा जिरो हेरिराख्नु भएको छ यो पुरैमा, होइन? तिनवटा जिरो, एकदम सही कुरा हो सर, तिनवटा जिरो आइरहेको छ है। अब यो रो अपरेसन्स मात्र हेरेर तपाईँले सेलेक्ट गर्न सकिँदैन है, योभन्दा पनि कम कस्ट आउन सक्छ, त्यही भएर कलम अपरेसन्स पनि गर्नुपर्ने हुन्छ। ओके है, सो त्यही भएर कलम अपरेसन्स पनि गर्नुपर्ने हुन्छ, किनकि अब कहिलेकाहीँ तपाईँको 3 भन्दा बढी जिरो आइदिन्छ, 4वटा जिरो, 5वटा जिरो, 6वटा जिरो। अब यो मैले तिनवटा पर्सन र तिनवटा जबको इक्जाम्पल मात्रै लिएको है, तपाईँलाई 10वटा पर्सन 10वटा जब पनि आउन सक्छ, तर जेनरली चाहिँ आउँदैन, 4वटासम्म आउँछ, 4वटा 5वटासम्म म्याक्सिमम आउन सक्छ, किनकि प्रोसेस लामो भइहाल्छ त्यसपछि। ओके, सो यो भनेको नर्मली 4वटा आइरहेको हुन्छ, सो 4वटा पर्सन्स र जब पनि है, यस 6वटा पनि आउँछ, तर नर्मली चाहिँ 4वटा 5वटाको आइरहेको हुन्छ है, 6वटा पनि आउँछ, 7 जति पनि हुनसक्छ। ओके, सो जति धेरै भयो त्यति प्रोसेस अलि लामो हुँदै जान्छ। ओके, लाइन अपरेसन्समा अलि लामो भइदिन्छ त्यसरी चाहिँ है। सो यो रो अपरेसन्स भयो, त्यसपछि अब सेम कलम अपरेसन्समै गर्छौँ, सेम कुरा जसै रो अपरेसन्स गरेको, रोलाई अपरेट गरेको नि अपरेसन्स गरेको, त्यसै नै कलमलाई पनि अपरेसन गर्छौँ है। हामीले के भन्दैछौँ, यो कस्ट यतिकै हेरेर ल्याएको हो, यही कस्ट आउनुपर्छ यो भन्नाले यतिकै हेरेर त यो कस्ट आयो, तर यही कस्ट हामीले हङ्गेरियन मेथडबाट पनि ल्याउँछौँ के है। सो त्यही भएर अब कलम अपरेसन्स गरौँ, एकदम मजाले बुझ्नुहुन्छ तपाईँहरूले है। सो कलम अपरेसन, कलम अपरेसनमा के गर्छौँ, कलमलाई अपरेट गर्छौँ। त्यसै गरी यो पर्सन 1 भयो, पर्सन 2 भयो, पर्सन 3 भयो होइन, जब 1 भयो, जब 2 भयो, जब 3 भयो है। सो अब कलमलाई अपरेट गर्छौँ। यो हेर्नु, सबसे कम भनेको कुन छ, 0 छ कलममा, हो कि होइन? सबसे कम फर्स्ट कलममा सबसे कम भनेको कुन छ, सबसे कम, कमन एभ्रिबडी, छिटो छिटो, सबसे कम, छिटो छिटो छिटो, सबसे कम भनेको कुन छ? अरे यार यो त भएन नि, ओहो 0 छ है, यो ढिलो आइरहेछ रेस्पोन्स है। सो 0 माइनस 0, 0 माइनस 0, यति सजिलो च्याप्टर छ नि होइन। अब फर्स्ट क्लासमै सकाइन सकिन्छ, तर हामीले 3-4वटा क्लास लाग्छौँ, फर्स्ट क्लासमै त सकाउँदैन, 3-4वटा क्लास मिनिमम लिन्छौँ हामीले। ओके, तर सजिलो छ एकदमै। ओके, नेट स्लो भयो, केही छैन है। सो त्यसपछि 10 माइनस 0 is equal to कति हुन्छ, 10 हुन्छ। त्यसपछि 30 माइनस 0 is equal to कति हुन्छ, 30 हुन्छ है। सो सबसे कम कस्ट भनेको यो नै आयो, 0 नै आयो। सेकेन्ड कलमलाई फेरि अपरेट गरौँ, यहाँ पनि सबसे, यो सेकेन्ड कलममा पनि सबसे कम भनेको कुन छ, 0 नै छ। च्याट गइरहेछ खेमराजी, हजुरको च्याट आइरहेछ है, यस 0 नै छ। सो त्यही भएर 10 minus 0 is equal to 10, 0 minus 0 is equal to 0, त्यसपछि 10 minus 0 is equal to 10 है। यहाँ पनि सबसे कम कस्ट भनेको 0 आयो। त्यसै थर्डमा जब थ्रीमा 20 माइनस, यहाँ पनि सबसे कम कस्ट भनेको 0 नै छ। सो त्यही भएर रोमा ए कलममा, so 20 minus 0 is equal to 20, 20 minus 0 is equal to 20, त्यसपछि 0 minus 0 is equal to 0। So यहाँ पनि तपाईँको सबसे कम कस्ट भनेको 0 नै आयो है। सो अब सबैजना हेरौँ, हामीले जुन जब पहिला दिएको थियौँ यो अनुसार कलम अनुसार, अब यो तिनटाको तिनटै 0 आइरहेको छ, तिनटा मात्रै छ, सो तिनटैको जब असाइन गर्न सकिन्छ। तर यहीँ तपाईँलाई यहाँ पनि 0 आएको भए, यहाँ पनि 0 आएको भए त्यसरी तपाईँको फेरि गाह्रो हुन्थ्यो। त्यसको अगाडि चाहिँ ल कसलाई दिने, यहाँ त कन्फ्युजन भयो। सो त्यसको अगाडि लाइन अपरेसन्स गर्नुपर्ने हुन्थ्यो। सो यति त सिम्पल छ यो डिसिजनको लागि, तिनवटा मात्र 0 छ, तिनवटा पर्सन छ, तिनवटा जब छ, सो त्यो अनुसार असाइन गरिदिन्छन्। 0 भनेको टाइमको लागि सबसे कम हो, कस्टको लागि सबसे कम हो र प्रफिटको लागि म्याक्सिमम हो है। म्याक्सिमाइजेसन प्रब्लम भयो भने त्यसलाई पहिला हामीले मिनिमाइजेसन प्रब्लममा गर्छौँ। जस्तै यदि तपाईँलाई प्रफिटहरूको कुरा दिएको छ है, यो पुरै असाइनमेन्टमा तपाईँलाई प्रफिट यति यति छ त्यस्तो, या सेल्सको कुरा पनि गरेको हुन्छ, सेल्स पनि हामीले म्याक्सिमम गर्नुपर्ने हुन्छ। प्रफिट सेल्सहरू भनेको धेरैभन्दा धेरै गर्नुपर्छ होइन, अनि बल्ल हाम्रो अप्टिमम हुन्छ नि त। सो त्यही भएर सेल्स र प्रफिटको कुरा गरेको छ, त्यो भनेको म्याक्सिमाइजेसन प्रब्लम हो। सो त्यसलाई पहिला मिनिमाइजेसन प्रब्लममा ल्याउने, मिनिमाइजेसन प्रब्लम कसरी ल्याउने त्यो मैले अहिले मजाले गर्छु, एकदमै सिम्पल छ होइन। सो त्यसपछि मिनिमाइजेसन प्रब्लममा ल्याउने, अहिले त्यस्तो क्वेसन गरेपछि बल्ल तपाईँलाई बुझाइदिन्छु, एउटा सानो कुरा भन्यो भने बुझिहाल्नुहुन्छ। सो त्यसपछि तपाईँले मिनिमाइजेसन प्रब्लममा ल्याउने, त्यसपछि तपाईँको row operation, column operation, line operation त्यसपछि गर्ने। सो यहाँ हेर्नुहोस् कसरी असाइन गर्नुहुन्छ त। पर्सन वानलाई कुन जब? पर्सन वानलाई जब वान असाइन गर्नुहुन्छ, पर्सन टूलाई जब टू असाइन गर्नुहुन्छ, पर्सन थ्रीलाई जब थ्री असाइन गर्नुहुन्छ। माथि पनि त्यही कुरा थियो हैन, माथि पनि त्यही कुरा थियो। यहाँ हेर्नुहोस्, पर्सन वानलाई जब वान, पर्सन टूलाई जब टू, पर्सन थ्रीलाई जब थ्री। सो यहाँ हेर्नुहोस्, माथि र तलको डिसिजन के सबै सेम आइरहेको छ, हो कि होइन? यो भनेको यतिकै हेरेर हामीले डिसिजन लिएको, यहाँ तलको भनेको हङ्गेरियन मेथडको प्रोसेसबाट गरेको हो। आयो? सजिलो छ? सजिलो छ कि छैन? सजिलो छ होइन, एकदमै सजिलो च्याप्टर छ यस है। सो त्यही भएर अब यहाँ असाइनमेन्टको कुरा गरौँ, कुन कुन असाइनमेन्टहरू हुन सक्छ नर्मली। यस, इजी छ, एकदमै इजी छ। एउटा हुन्छ नर्मल म्याट्रिक्स। नर्मल म्याट्रिक्स भनेको तपाईँलाई जेनरली दिएको हुन्छ, यति पर्सन छ, यति जब छ र कसलाई कुन जब असाइन गर्ने, सो that कमसे कम कस्ट लागोस् या टाइमको कुरा गरेको हुनसक्छ। कमसे कम जब तपाईँलाई क्वेसनमा यदि केही पनि भनेको छैन, म्याक्सिमाइजेसन मिनिमाइजेसन केही पनि भनेको छैन भनेपछि हामीले सिम्पली के बुझ्ने, सेल्स भनेको धेरैभन्दा धेरै गरेको राम्रो कि कमसे कम गरेको राम्रो? तपाईँहरूले मलाई भन्नुहोस्, सेल्स भनेको धेरैभन्दा धेरै गरेको राम्रो कि कमसे कम गरेको राम्रो? सर जहिले हङ्गेरियन मेथड नै, यस अहिलेको लागि हङ्गेरियन मेथड नै गरौँ। जहिले पनि हङ्गेरियन मेथड भनेको बेस्ट मेथड हो होइन, र यही नै तपाईँहरूलाई सोध्ने हो है। ओके, धेरैभन्दा धेरै। र त्यसपछि प्रफिट भनेको धेरै राम्रो कि कम राम्रो? प्रफिट धेरै राम्रो होइन, कम भनेर भन्नुभएको छ हरिजीले। हरिजी प्रफिट कम चाहियो? हरिजीले कम प्रफिट भन्नुभएको छ। हरिजी प्रफिट कम चाहियो? सरी अरे, नो, बढी चाहियो है। सेल्स र प्रफिट भनेको बढीभन्दा बढी चाहियो हो कि होइन? यस है। र त्यसपछि टाइम, टाइम भनेको कमसे कम टाइममा गर्न सक्नु पर्यो कि धेरैभन्दा धेरै टाइममा? कमसे कम टाइममा। अनि कस्ट भनेको कमसे कम कस्टमा गरेको राम्रो कि बढी? थोरै है। सो त्यही भएर यदि तपाईँलाई क्वेसन्स के दिएको छ, एकदम सही सबैजनाले भन्नुभयो, क्वेसन्समा यदि तपाईँलाई सेल्सको कुरा दिएको छ या प्रफिटको कुरा दिएको छ भनेपछि हामीले के बुझ्छौँ, ए यो म्याक्सिमाइजेसन प्रब्लम रहेछ है। त्यसपछि मैले पुरै स्टेप एउटा राखिदिएको छु, तपाईँलाई सजिलो भइहाल्छ, यो आफ्नै पारामा राखिदिएको छु। र त्यसपछि तपाईँले अब म्याक्सिमाइजेसन प्रब्लमलाई पहिला मिनिमाइजेसन प्रब्लममा निकाल्ने है, कसरी निकाल्ने त्यो पनि म भन्छु। त्यसपछि यदि अनब्यालेन्स म्याट्रिक्स छ कि ब्यालेन्स म्याट्रिक्स छ त्यो पनि हेर्ने। अनब्यालेन्स म्याट्रिक्स भनेको कस्तो भनेपछि जस्तै पर्सन चारवटा छ, जब तिनवटा मात्रै छ, यो भनेको अनब्यालेन्स भयो। यसलाई ब्यालेन्स कसरी गर्ने हो त, एउटा डमी, यदि एउटा रो कम छ भनेपछि डमी रो राखिदिने, कलम कम छ भनेपछि एउटा डमी कलम हालिदिने, एक्ज्याक्ट मिलाउनको लागि, एकदम सही कुरा है। र त्यसपछि तपाईँको म्याक्सिमाइजेसन प्रब्लमको कुरा हामीले गरिहाले। र अननोन एलिमेन्ट भनेको जस्तै अननोन एलिमेन्ट भनेको तपाईँलाई क्रस दिएको हुन्छ, जस्तै यहाँ हाम्रो इक्जाम्पलमा यहाँ 10 छ नि, सो तपाईँलाई यसरी क्रस दिएको हुन्छ या केही पनि दिएकै हुँदैन। सो त्यस्तो बेला हामीले के बुझ्छौँ त, यो पर्सन वानले जब वान चाहिँ गर्न सक्दैन, यो बुझ्ने हो। अहिलेको केसमा हामीले के बुझ्छौँ त, नर्मल म्याट्रिक्स या ब्यालेन्स म्याट्रिक्समा हाम्रो के हुन्छ त, हरेक जब हरेक मान्छेले गर्न सक्छ भन्नाले यो जुन म्याट्रिक्स मैले तपाईँलाई दिएको छु यो जब यस्तो छ, हामीले बुझ्ने नै त्यसरी हो। सो पर्सन वानले जब वान पनि गर्न सक्छ, जब टू पनि गर्न सक्छ, जब थ्री पनि गर्न सक्छ। त्यही भएर त पर्सन वानले जब वान यतिमा गर्छ, जब टू यतिमा गर्छ, जब थ्री यतिमा गर्छ। यो पर्सनले तिनटै जब गर्न सक्छ, कुन चाहिँ दिने बेस्ट है। सो कस्ट कम होस्, टाइम कम होस्, प्रफिट बढी होस्, सेल्स बढी होस्, त्यसरी हामीले डिसिजन लिने। पर्सन टूले पनि तिनटै जब गर्न सक्छ, तर कुन चाहिँ जब असाइन गर्ने कि हाम्रो अप्टिमम सल्युसन आउन सक्छ, बेस्ट रिजल्ट आउन सक्छ। पर्सन थ्रीले पनि तिनटै जब गर्न सक्छ, कुन चाहिँ जब दिने त्यो हाम्रो काम हो होइन। त त्यही अनुसार सेलेक्सन गरेर डिपार्टमेन्ट हामीले छानिदिन्छौँ। ओके, ए आज जुमको चाहिँ पेमेन्ट सकिएको रहेछ यार, यो पेमेन्ट गर्न बाँकी रहेछ, पेमेन्ट सकिरहेछ, पेमेन्ट डेट सकिरहेछ। सो आज 10 मिनट मात्र बाँकी रहेछ है। यो त मान्छे बढी छ भने फायर गर्दा हुन्न सर कम्पनीबाट, किन डमी राख्ने? एकदम हरिजीले भन्नुभयो होइन, एकदम सही कुरा सोध्नुभयो हरिजीले। हरिजी सही कुरा सोधिदिनुहुन्छ बेला बेलामा होइन। र हरिजीले भन्नुभयो मान्छे बढी छ भने फायर गर्दा भइहाल्यो नि सर, किन अब के अरे किन डमी क्रिएट गर्ने होइन। एकदम सही कुरा। कुन मान्छेलाई फायर गर्नुहुन्छ तपाईँले? कुन मान्छेलाई फायर गर्ने? मान्छे त थाहा हुनु पर्यो नि, कसलाई फायर गर्नु छ, कसलाई हटाउनु छ, त्यो त थाहा हुनु पर्यो कि नि होइन। अल्छी मान्छेलाई फायर गर्ने अरे हरिजी। अल्छी मान्छे को चाहिँ अल्छी मान्छे छ त्यो कसरी थाहा हुन्छ फेरि? त्यो कसरी थाहा हुन्छ? हरेक मान्छेको हरेक क्यापाबिलिटी हुन्छ, हो कि होइन? हरेक मान्छेले हरेक जब डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गर्न सक्छ। सो त्यही भएर होइन, त्यही भएर कुन मान्छेलाई फायर गर्नु छ, त्यही भएर त डमीमा जो आउँछ नि, डमीमा जो सेलेक्ट हुन्छ त्यसैलाई फायर गर्ने हो। तपाईँकै क्वेसनको एन्सर चलिरहेको यो हङ्गेरियन मेथड भनेको कुरा बुझ्नुभयो? त्यही भएर डमी क्रिएट गर्छौँ हामीले है। हाजिर गरेर ट्याप कसलाई रे? ओके है, त्यसरी चाहिँ त्यही साइन्टिफिक वेमा नै त्यो फायर कसलाई गर्ने त्यही निकाल्नु पर्ने कुरो हो। ओके, साइन्टिफिक मेथडमै है। सो त्यसैलाई हङ्गे, त्यही भएर त यत्रो प्रोसेसरहरू निकालेको छ होइन। यो नत्र त तपाईँले जे सोच्नु भएको छ त्यो त उहिले जमानामा सोचिसकेको होला मान्छेले, कतिलाई निकाली पनि सकेको होला, तर त्यो निकालेको डिसिजन ठिक छ कि छैन त्यो त थाहा हुनु पर्यो नि त, हो कि होइन? सो त्यही हो है। यस, कुरा एउटै हो है। कुरा बुझ्नुभयो सबैजनाले? सो आज जुमको यो पेमेन्ट मेरो सकिएको रहेछ, सो पेड जुमको। सो यस कामचोरको छ त्यसैलाई होइन। सो त्यही भएर आज लङ क्लास चाहिँ गर्न सकिँदैन है, बाँकी अब भोलि गरौँला। कन्सेप्ट बुझ्नुभयो सबैजनाले? म यहाँ एउटा पिडिएफ पठाइदिन्छु होइन। सो यो पिडिएफमा मैले मजाले एक्सप्लेन गरिदिएको छु हङ्गेरियन मेथड कसरी युज हुन्छ। Step 1, is it a balance problem? Balance problem भनेको सबै कुरा होइन ब्यालेन्समा छ भनेपछि, यदि यस छ भनेपछि नेक्स्ट स्टेपमा जाने, नो छ भनेपछि add dummy row or column to balance the matrix. सबसे सुरुमा पहिला हेर्ने म्याट्रिक्स भनेको ब्यालेन्स छ कि छैन। अनब्यालेन्स म्याट्रिक्सको पनि भोलि म कुरा गर्छु मजाले है। त्यसपछि स्टेप 2मा के जाने त, is it maximization problem? यदि म्याक्सिमाइजेसन प्रब्लम छ यस भनेपछि हामीले के भन्छौँ, then convert it into minimization problem. यदि नो छ भनेपछि नेक्स्ट स्टेपमा जाने। म्याक्सिमाइजेसन प्रब्लम छैन भनेपछि त्यसको मिनिङ मिनिमाइजेसन प्रब्लम हो। सो हामीले नेक्स्ट स्टेपमा रो अपरेसन कलम अपरेसन्समा जान सक्छौँ है। त्यसो step 3 row operations, step 4 column operations के के गर्नुपर्छ त्यो मैले मजाले लेखिदिएकै छु। त्यसपछि स्टेप 5 भनेको लाइन अपरेसन्स। लाइन अपरेसन्समा तपाईँले बढी दिमाग चलाउनुपर्छ। यो भनेको तपाईँको एउटा कसै कसैलाई सुरुमा चाहिँ हल्का हर्डल हुन सक्छ, तर मजाले बुझ्नुहुन्छ, एकदम मजाले बुझ्नुहुन्छ। त्यसै स्टेप 6को कुरा पनि भोलि गरौँ है त। आजको लागि यति नै। So good night everybody, see you tomorrow है। एकदमै इजी छ। ओके, हस्, गुड नाइट एभ्रीबडी। ल।